नमस्ते सबैजनालाई, welcome to account शिक्षा। आजको यस भिडियोमा म वर्कसिट च्याप्टरबाट एउटा क्वेसन लिएर आएको छु। यो क्वेसन चाहिँ हाम्रो Old is Gold page number 197, question number 21। यो हाम्रो 2080मा सोधिएको क्वेसन हो, GIE set B question number 15। So अब तपाईँलाई यदि वर्कसिटको कन्सेप्ट हैन, वर्कसिटको फर्म्याटमा अथवा वर्कसिटको एडजस्टमेन्ट एन्ट्रिजहरूमा कुनै प्रब्लम अथवा डाउट छ भने तपाईँले योभन्दा अगाडिको भिडियो गएर च्यानलमा हेरिदिनु होला। मैले वर्कसिटको चाहिँ एउटा प्लेलिस्ट नै क्रिएट गरेर हैन, यो हाम्रो भिडियोजहरूलाई सिक्वेन्सियल अर्डरमा पार्ट 1 पार्ट 2 गरेर मैले सिरियल वाइज नै अपलोड गर्नेछु। सो तपाईँहरूले फर्स्ट पार्टबाट हेर्नुभयो भने तपाईँहरूलाई बुझ्न चाहिँ सजिलो हुनेछ। सो यो चाहिँ हाम्रो सेकेन्ड भिडियो हो। योभन्दा अगाडि मैले वर्कसिटको फर्म्याट, वर्कसिटमा हामीलाई चाहिने एन्ट्रिजहरू हैन, एडजस्टमेन्ट एन्ट्रिजहरू, त्यसको कुरा चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा गरेको छु। सो तपाईँहरूले त्यो हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नुहोला। अनि this is our second part. So अब ढिला नगरिकन we'll go to the question. So यो क्वेसन हाम्रो Old is Gold page number 197मा रहेको छ। सो यसरी मैले फर्म्याट चाहिँ पहिले रेडी पारेर राखेको छु। सो हजुरहरूले पनि भिडियो पज गरेर फर्म्याट यसरी रेडी पार्न सक्नुहुनेछ। सो हाम्रो यो वर्कसिटमा यो चाहिँ हाम्रो 10 कलम वर्कसिट हो है। सो 10 कलम वर्कसिटमा सबैभन्दा पहिलो कलममा हामीले एसएन अथवा एकाउन्ट नम्बर लेख्दा पनि हुन्छ है। अब एकाउन्ट नम्बर त हामीलाई दिएको हुँदैन, त्यही भएर सिरियल नम्बर लेखेर यहाँ हामीले नम्बर वाइज के 1 2 3 गरेर एन्ट्री गर्नुपर्छ। सेकेन्डमा हाम्रो पर्टिकुलर्स कलममा हामीले डिटेल लेख्ने, जस्तै स्यालेरी हो कि हैन, रेन्ट हो कि स्टेसनरी हो कि भनेर क्वेसनले मलाई जे दिएछ त्यो डिटेल मैले यहाँ लेख्नु पर्यो। अब यो वर्कसिटलाई हामीले 10 कलम वर्कसिट बनाउँदा चाहिँ ल हेर्नुहोस् त, हामीले कतिवटा पार्टमा क्लासिफाई गर्छ भन्दा टोटल 5 क्याटेगोरीमा क्लासिफाई गर्छ कि। जो सबैभन्दा 1 है, मैले नम्बरिङ पनि गरिदिन्छु बुझाउनको लागि। सो यो फर्स्ट सेक्सनलाई हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। यो सेकेन्ड सेक्सनलाई हामीले 2 नम्बरमा this is our adjustment, त्यसपछि हाम्रो 3 नम्बरमा आउने एडजस्टेड ट्रायल ब्यालेन्स, त्यसपछि 4 नम्बरमा हाम्रो आउने इन्कम स्टेटमेन्ट, अनि 5 नम्बरमा हाम्रो आउने भनेको ब्यालेन्स सिट। सो यो 10 कलम वर्कसिटलाई हामीले टोटल 5 सेक्सनमा डिभाइड गरिदो रहेछ कि unadjusted, adjustment, adjusted trial balance, income statement अनि एउटा आउँछ ब्यालेन्स सिट। अब हामीले के गर्नु पर्यो भन्दा यो अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ हामीलाई क्वेसनले दिएको ट्रायल ब्यालेन्स हो कि क्वेसनले हामीलाई यो ट्रायल ब्यालेन्स चाहिँ पहिल्यै दिएको हुन्छ। सो क्वेसनले जे दियो मैले यहाँ त्यही कपी गर्ने। अनि एडजस्टमेन्ट भनेको हाम्रो एडिसनलमा दिएको डाटा, त्यसलाई हामीले एडजस्टमेन्ट भन्छ। सो एडिसनलमा दिएको कुरालाई मैले यो कलममा एन्ट्री गर्नुपर्छ। एडजस्टेड ट्रायल ब्यालेन्स भनेको मैले एउटा नयाँ ट्रायल ब्यालेन्स रेडी पार्नु पर्यो। यो अनएडजस्टेड र एडजस्टमेन्टलाई मिलाएर मैले नयाँ ट्रायल ब्यालेन्स तयार पार्छु, जसलाई मैले एडजस्टेड ट्रायल ब्यालेन्स भन्छु। त्यसपछि हाम्रो 4 नम्बरमा इन्कम स्टेटमेन्ट अनि 5मा आउने ब्यालेन्स सिट। सो अब हामी क्वेसनतिर लागौँ। सो यो 197मा रहेको छ यो क्वेसन। सो सबैभन्दा पहिला तपाईँले यहाँ हामीलाई क्वेसनमा जुन जुन एडजस्टमेन्टहरू दिएको छ नि, यो एडजस्टमेन्टलाई तपाईँले टिक लगाउनु पर्छ कि माथि कुन चाहिँ हेडिङसँग मैले एडजस्टमेन्ट गर्नुपर्ने त्यसमा टिक लगाउनु पर्यो। सो यो फर्स्टको एडजस्टमेन्ट हेर्नुभयो भने depreciation on machinery at 10% भनेछ। सो यसलाई तपाईँले माथि हेडिङमा हेर्नुभयो भने यो मेसिनरीमा तपाईँले यसरी, ल मैले यहाँ अन्डरलाइन गरिदिएँ है, there is a adjustment भनेर तपाईँले सम्झिनुपर्छ कि। अब सेकेन्डमा हाम्रो छ आउटस्ट्यान्डिङ स्यालेरी। यो आउटस्ट्यान्डिङ स्यालेरीलाई मैले माथि कुन हेडिङमा एडजस्ट गर्नु मिल्छ भन्दा ल हेर्नुहोस् त, यहाँ हामीलाई स्यालेरी र रेन्ट भनेर दिएको छ। यो स्यालेरी र रेन्टलाई पनि मैले यसरी टिक लगाइदिएँ। सो टोटल हाम्रो दुईटा एडजस्टमेन्ट रहेछ, एउटा मेसिनरीमा अनि अर्को हाम्रो के रहेछ स्यालेरीमा। अब तपाईँले कसरी स्टार्ट गर्नु पर्यो भन्दा यो हामीलाई क्वेसनमा हेर्नु त, the following is a trial balance of a company भनेर दिएछ नि। सो यो जुन ट्रायल ब्यालेन्स मलाई क्वेसनले दिएछ, यो ट्रायल ब्यालेन्स चाहिँ मेरो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो कि यहाँ जति पनि डाटा छ यो ट्रायल ब्यालेन्स भनेकै मेरो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो।
सो तपाईँ अब वर्कसिटको फर्म्याटमा गएर हेर्नुभयो भने यहाँ सबैभन्दा पहिलो सेक्सनमा हेर्नुहोस् त के लेखेको छ, अनएडजस्टेड ट्रायल ब्यालेन्स। सो यो सेक्सनमा मलाई क्वेसनले जे दिएछ मैले त्यही कपी गर्ने हो, किनकि यो मलाई अलरेडी क्वेसनले दिएको हुन्छ। So I have to copy the same question, whatever is given in the question, त्यही डाटालाई मैले यो सेक्सनमा के गर्नुपर्छ, कपी गर्नुपर्छ है। त अब यहाँ सिरियल नम्बर 1 भनेर राख्छु मैले। अब पर्टिकुलर्समा ल हेर्नुहोस् त तपाईँले, सो के के छ हाम्रो, share capital, creditor, sales, purchase, cash, debtor, salary and rent, machinery, overdraft, investment छ। यो सबै आइटम्सलाई मैले वान बाई वान क्वेसनमा के गर्नु पर्यो, कपी गरिदिनु पर्यो है। सो मैले यहाँ डाइरेक्ट कपी गर्छु। सो त हजुरहरूसँग बुक छ भने त्यही बुकलाई हेर्दै तपाईँले पनि के गर्नु, कपी गर्नु होला। सो 1 नम्बरमा हाम्रो छ सेयर क्यापिटल। सो यहाँ तपाईँले सेयर क्यापिटल लेख्नुहोस्। अब क्वेसनले हामीलाई जुन साइडमा दिएको हुन्छ मैले त्यही साइडमा कपी गर्ने के। हेर्नुहोस् त, सेयर क्यापिटल हामीलाई कुन साइडमा दिएको छ, क्रेडिट साइडमा। सो मैले सल्युसन गर्दा यसलाई क्रेडिट साइडमै लैजानु पर्यो। सो यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्सको हेर्नुहोस् त, हरेक सेक्सनमा मेरो दुईटा दुईटा कलम छ नि त, debit credit, debit credit. So अहिले म कुन सेक्सनमा छु, यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा। सो यहाँ गएर तपाईँले क्रेडिट साइडमा कति राखिदिनु पर्यो, 4 लाख। सो यहाँ 4 लाख राखिदिएँ। त्यसपछि हाम्रो सेकेन्डमा दिएछ क्रेडिटर्स भनेर। अब क्रेडिटर्स पनि तपाईँले क्वेसनमा हेर्नुभयो भने ल हेर्नुहोस् त हामीलाई कुन साइडमा दिएछ, क्रेडिट साइडमा, it is 1 lakh. So फेरि म क्वेसनको अनएडजस्टेड ट्रायल ब्यालेन्समा गएर यहाँ क्रेडिट साइडमा मैले 1 लाख भनेर चढाउनु पर्यो। त्यसपछि थर्ड आइटम मलाई दिएछ 3 नम्बरमा I have sales. Sales पनि मलाई क्रेडिट साइडमै दिएछ, कति दिएछ भन्दा 6 लाख। सो यसको पनि मैले एन्ट्री गरिदिएँ। सो यो माथि तिनवटाको एन्ट्री मैले गरेँ है। सेयर क्यापिटल क्रेडिट साइडमा 4 लाख, क्रेडिटर्सलाई क्रेडिटमा 1 लाख अनि सेल्सलाई मैले क्रेडिट साइडमा 6 लाख भनेर चढाएँ। अब त्यसपछि हाम्रो नेक्स्ट छ पर्चेज, क्यास र डेप्टर। र हेर्नुहोस् त यो तिनटै मलाई कुन साइडमा दिएको छ, डेबिट साइडमा। सो डेबिट साइडमा तपाईँले खुरुखुरु आइटमलाई के गरिदिनु पर्यो, कपी गरिदिनु पर्यो है। सो मैले यहाँ डाइरेक्ट कपी गर्छु। अब 4 नम्बरमा गएर I will write purchase. So purchase चाहिँ मलाई डेबिट साइडमा दिएको हुन्छ 4 लाख। त्यसपछि हाम्रो 5 नम्बरमा छ क्यास। क्यास पनि मलाई डेबिटमै दिन्छ 1,60,000। त्यसपछि 6 नम्बरमा मलाई दिएछ डेप्टर्स। सो डेप्टर्सको भ्याल्यु पनि मलाई कता दिएछ भन्दा डेबिट साइडमै दिएको छ, which is my 2 lakh. So यहाँ गएर मैले 2 लाख चढाइदिएँ है। सो मैले के गरेको होइन, यो मलाई क्वेसनले जे दिएछ सेम क्वेसन मैले फर्मेटमा गएर कपी मात्र गरेको। ल डेप्टर्ससँग मैले कपी गरिसकेँ है। अब डेप्टर्स पछि अर्को आइटम के छ हेर्नुहोस् त, स्यालेरी एन्ड रेन्ट कति दिएछ डेबिट साइडमा 1,20,000। मेसिनरी मलाई कति दिएछ 2,80,000। अब यसलाई पनि कपी गर्नु पर्यो मैले। सो यहाँ गएर तपाईँले 7 नम्बरमा, अब 7 नम्बरमा लेख्नु स्यालेरी, स्यालेरी एन्ड रेन्ट भनेर मलाई दिएछ। सो स्यालेरी एन्ड रेन्ट दिएछ हामीलाई 1,20,000। सो एमाउन्ट सेम तपाईँले कपी गर्नु पर्यो। 8 नम्बरमा we have machinery. So मेसिनरीको value हामीलाई कति दिएछ 2,80,000, 2,80,000। अब त्यसपछि हामीलाई 9 नम्बरमा दिएछ ओभरड्राफ्ट, अनि 10 नम्बरमा हामीसँग छ इन्भेस्टमेन्ट। ओभरड्राफ्ट पछि हाम्रो लास्ट आइटम के दिएछ भन्दा इन्भेस्टमेन्ट। सो यो मैले क्वेसनले जे दिएछ मैले त्यसलाई मात्र कपी गरेको हो कि। अब यहाँ ल हेर्नुहोस् त, ओभरड्राफ्टको भ्याल्यु गरेर हेर्नुभयो भने हाम्रो क्रेडिट साइडमा कति दिएछ 1,60,000, अनि इन्भेस्टमेन्टको भ्याल्यु हामीलाई कति दिएछ डेबिट साइडमा 1 लाख। सो यसैको एन्ट्री तपाईँले गर्नु पर्यो। ओभरड्राफ्ट कुन साइडमा दियो, क्रेडिटमा कति दिएछ हेर्नुहोस् त 1,60,000। अनि यो इन्भेस्टमेन्ट हामीलाई डेबिट साइडमा दिएछ, कति दिएछ भन्दा 1 लाख दिएछ। सो यहाँ मैले 1 लाख भनेर यसरी राखिदिएँ। So this is what we do है। यो हामीले के गर्यो भन्दा यो फर्स्ट सेक्सन जुन छ अनएडजस्टेड ट्रायल ब्यालेन्स, यो हामीलाई क्वेसनले दिएको हुन्छ। सो क्वेसनले मलाई जे जे दियो मैले त्यही आइटमलाई यहाँ कपी गरिदिएको मात्र हो। अब यसको तल्ला तपाईँले यहाँ एउटा लाइन छोडेर यहाँ चाहिँ तपाईले के लेख्नुपर्छ अब? एडजस्टमेन्ट भनेर राख्नुपर्छ है, एडजस्टमेन्ट। सो एडजस्टमेन्ट भनेर यसलाई अन्डरलाइन गरिदिए। अब यो एडजस्टमेन्ट भनेको हाम्रो जति पनि डाटा यो एडिसनलमा दिएको छ नि, these are our adjustment. So पहिलो नम्बरमा हामीलाई दिएछ डेप्रिसिएसन अन मेसिनरी, अनि सेकेन्डमा हामीलाई दिएछ आउटस्ट्यान्डिङ स्यालेरी। सो यो दुईटै एडजस्टमेन्टलाई तपाईले यहाँ सार्नुपर्छ है। सो यहाँ 1 नम्बरमा। सो हाम्रो पहिलो एडजस्टमेन्ट हामीलाई के दिएछ भन्नुहोस् त? डेप्रिसिएसन। मैले डेप्रिसिएसन, यो के को डेप्रिसिएसन हो भन्दा मेसिनरी भनेछ। सो डेप्रिसिएसन अन मेसिनरी। त्यसपछि सेकेन्ड नम्बरमा र मैले एउटा लाइन छोडेर लेख्छु है, अलिकति तपाईलाई बुझ्न पनि सजिलो होला। र सेकेन्डमा हामीलाई एडजस्टमेन्ट दिएछ आउटस्ट्यान्डिङ स्यालेरी भनेर, आउटस्ट्यान्डिङ स्यालेरी। सो यो एडिसनलमा दिएको इन्फर्मेसन यो चाहिँ हाम्रो के हो, यो के हो, these are our adjustment भनेर बुझ्नु पर्यो के। अब यो एडजस्टमेन्ट भनेको तपाईले हेर्नुहोस् त, मैले के भन्यो, हामीले वर्कसिट बनाउँदा वर्कसिटलाई हामीले पाँचवटा सेक्सनमा डिभाइड गर्दो रहेछ के। पाँचवटा भनेको एउटा अनएडजस्टेड ट्रायल ब्यालेन्स, सेकेन्डमा हाम्रो एडजस्टमेन्ट, थर्डमा आउँछ एडजस्टेड ट्रायल ब्यालेन्स। सो यो एडजस्टमेन्ट भनेको हाम्रो यो सेक्सन हो कि सेक्सन नम्बर 2। सो यो 2 नम्बरमा मैले यसको एन्ट्री गर्नुपर्छ। सो यो फर्स्टको दुईटा त मेरो फर्स्ट कलम हो, फर्स्ट सेक्सन हो, अनएडजस्टेड ट्रायल ब्यालेन्स। सो यो एडजस्टमेन्टको एन्ट्री मैले यहाँ गर्दै गर्दैन। सो यसलाई मैले यसरी क्लोज गरिदियो भने तपाईले एन्ट्री गर्दा बिगार्नुहुन्न। किन क्लोज गरेको? किनकि एडजस्टमेन्टको एन्ट्री मैले यो पहिलो सेक्सनमा गर्दैन। म कुन सेक्सनमा जान्छु भन्दा यो सेकेन्ड सेक्सनमा जान्छु। अब किन यो सेक्सनमा जान्छु भन्दा, ल यो माथि गएर हेर्नुहोस् त, यो सेकेन्ड सेक्सन भनेको हाम्रो के को सेक्सन हो? एडजस्टमेन्टको सेक्सन हो नि त। सो यहाँ गएर तपाईले यो एडिसनलको एन्ट्री चाहिँ गर्नुपर्छ है। अब यो एडजस्टमेन्टमा हेर्नुहोस् त, हाम्रो कतिवटा साइड दिएछ, दुईटा, एउटा डेबिट अनि अर्को साइड हामीलाई के दिएछ? Credit side. अब हामीले यसको कुरा त अगाडिको भिडियोमा पनि गरेछु। सो तपाईहरुले यो बुझ्न एकदम इम्पोर्टेन्ट छ है। सो हामीले एडजस्टमेन्टको एन्ट्री चाहिँ गर्न जान्नु पर्यो के। सो योभन्दा अगाडिको च्याप्टर, अगाडिको भिडियोमा मैले हजुरहरूलाई के भनेको थिएँ भन्दा, यो हाम्रो जति पनि आले हुन्छ नि, जो मैले यहाँ लेखेर पनि देखाइदिन्छु तपाईलाई। जस्तै यो आले भन्ने टर्म्स छ, यो मैले एभ्री भिडियोमा यसको कुरा गरेछु because this is a very basic term or basic concept of accounting हो कि यो हाम्रो। सो ए भनेको हाम्रो एसेट्स हैन, एल भनेको हाम्रो के हुँदो रहेछ? लसेस, अनि ई भनेको हाम्रो के हुँदो रहेछ? एक्सपेन्सेस। सो यो आले always has a debit balance रे। सो यो आले भन्ने आइटम्सहरू जहिले पनि हाम्रो कुन साइडमा रहन्छ, कुन साइडमा देखिन्छ भन्दा they always appear on the debit side. So they have a debit balance. अनि हाम्रो जुन यो क्लिप भन्ने आइटम्सहरू हुन्छ नि, क्लिप भनेको C is for capital, C is for capital, L is for liabilities, L भनेको लाइबिलिटिज, हाम्रो यो आई भनेको चाहिँ हाम्रो इन्कममा पर्छ, अनि पी भनेको हाम्रो प्रफिट। सो यो क्लिप भन्ने आइटम्सहरू capital, liabilities, income and profit, they are always going to be on the credit side. So credit साइडमा हुन्छ भनेको they have a credit balance भन्न खोज्या हो के। सो तपाईले वर्कसिटको एन्ट्रिज गर्दा यो दुईटा टर्मलाई सम्झिनुपर्छ है, एउटा आले अनि अर्को के रहेछ? क्लिप। सो यदि क्वेसनले तपाईलाई आले दिएछ भने त्यो डेबिट साइडमा राख्नुपर्छ। यदि क्वेसनले तपाईलाई क्लिपको आइटम्सहरू दिएछ भने त्यसलाई तपाईले कुन साइडमा हेराउनुपर्छ? क्रेडिट साइडमा तपाईले देखाउनुपर्छ है। अब ल हेर्नुहोस् त, एसेट जति डेबिट साइडमा, लसेस जति डेबिटमा, एक्सपेन्सेस जति डेबिटमा, क्यापिटल, लाइबिलिटिज क्रेडिट, इन्कम र प्रफिट पनि कुन साइडमा हुँदो रहेछ? क्रेडिट साइडमा। यति टर्म चाहिँ तपाईले बुझ्नु पर्यो है, यो तपाईले लेख्नु भए पनि हुन्छ। अब फेरि म कता जान्छु? I will go to the same format. अब यहाँ गएर अब यो पहिलो एडजस्टमेन्ट हेर्नुहोस् त, ल के भन्छ? डेप्रिसिएसन रे। सो डेप्रिसिएसन भनेको हाम्रो एसेटको भ्याल्यु के हुनु? घट्नु हैन। मसँग कुनै मेसिनरी थियो अथवा मसँग कुनै भेहिकल, इक्विपमेन्ट छ भने त्यो त मैले चलाउँदै गएपछि त्यसको भ्याल्यु हरेक वर्ष हरेक दिन के हुँदै जान्छ? घट्दै जान्छ कि। त्यो प्रोसेस अफ डिक्रिजिङ हैन, जुन मेरो एसेटको भ्याल्यु घट्छ नि, त्यसैलाई हामीले डेप्रिसिएसन भन्छ। सो यो भनेपछि डेप्रिसिएसन भनेको हाम्रो लागि के रहेछ भन्दा डेप्रिसिएसन त हाम्रो लागि खर्च र घाटा रहेछ नि त, हैन। So depreciation is our expense भनेर तपाईले बुझ्नु पर्यो कि के रहेछ डेप्रिसिएसन हाम्रो खर्च रहेछ। अब यो रुलमा जानुस् त। अब खर्च जति, खर्च भनेको expenses, expenses are going to be on the debit side भन्यो कि expenses are going to be on the credit side भने त मैले। ल हेर्नुस् त, यो एक्सपेन्सेस भनेको हाम्रो जहिले पनि कुन साइडमा हुँदो रहेछ? डेबिट साइडमा। त्यही भएर अब यो डेप्रिसिएसनको एन्ट्री गर्दा यो एडजस्टमेन्ट सेक्सनमा जानु पर्यो। यहाँ दुईटा साइड दिएछ नि त मलाई, एउटा डेबिट अनि अर्को क्रेडिट साइड। अब म कुन साइडमा जाने भन्यो भने डेप्रिसिएसन भनेको त मेरो खर्च रहेछ। खर्च भनेको डेबिट साइडमा हुँदो रहेछ कि क्रेडिट साइडमा? डेबिट साइडमा। त्यही भएर तपाई एडजस्टमेन्ट सेक्सनको कुन साइडमा जानु पर्यो भन्दा you will go to the debit side of adjustment section है। सो यहाँ डेबिट साइडमा गएर सिधा गएर तपाईले यहाँ जुन छ नि हाम्रो डेप्रिसिएसन अन मेसिनरी भनेर दिएछ, सो यसको एन्ट्री चाहिँ एडजस्टमेन्टको डेबिट साइडमा गरिदिनु पर्यो है। ल अब क्वेसनले कति भनेछ हेर्नुस् त। ल सो क्वेसनमा हेर्नुभयो भने डेप्रिसिएसन अन मेसिनरी भनेर हामीलाई 10% भनेछ है। अब माथि यसलाई एडजस्ट गर्ने केसँग? मेसिनरी। अब मेसिनरीको भ्याल्यु हेर्नुभयो भने ल हेर्नुस् त कति छ हाम्रो मेसिनरीको भ्याल्यु, 2,80,000। सो 10% अफ 2,80,000 भनेको एउटा जिरो काट्ने त हो नि त हैन, एउटा जिरो काटिदिनुस्। सो कति हुने भयो हाम्रो? 28,000 आउने भयो कि। सो यहाँ तपाईले यो डेप्रिसिएसन अन मेसिनरी भनेर एडजस्टमेन्टको डेबिट साइडमा यो दुईटामा एन्ट्री गर्दिनँ, मैले यसलाई क्रस गरिदिएँ। सो यो डेबिट साइडमा गएर तपाईले यहाँ कति हजार लेख्नु पर्दो रहेछ? 28,000 भनेर लेख्नु पर्यो। अब किन 28,000 कसरी आयो भन्दा यो हाम्रो 10% अफ मेसिनरीको भ्याल्यु कति रहेछ? 2,80,000। यसको 10% गर्दा कति आयो? 28,000 आयो है। सो यसको एन्ट्री मैले यहाँ डेबिटमा गरिदिएँ। अब अर्को एडजस्टमेन्टलाई हेर्नुस् त के भन्छ, आउटस्ट्यान्डिङ स्यालेरीले। आउटस्ट्यान्डिङ भनेको बाँकी, स्यालेरी भनेको खर्च, खर्च बाँकी रे के। अब खर्च बाँकी भनेको हाम्रो चारवटा हेडिङमा कुनमा पर्छ? खर्च बाँकी भनेको मेरो खर्च त भएन, खर्च बाँकी मेरो इन्कम पनि भएन, एसेट पनि भएन। सो खर्च बाँकी भनेको मेरो के हो भन्दा it is my liability हो है। तिर्नु बाँकी is a liability, तिर्नु पर्ने is my tension, अनि त्यो टेन्सनलाई हामीले के भन्दो रहेछ? लाइबिलिटी। अब तपाईले भन्नुहोस् त, liability has a debit balance हुन्छ कि liability has a credit balance? Liability त जहिले पनि कुन साइडमा हुन्छ? क्रेडिट साइडमा। त्यही भएर यो आउटस्ट्यान्डिङ स्यालेरीको एन्ट्री चाहिँ तपाईले एडजस्टमेन्टको कुन साइडमा गर्नु पर्यो? क्रेडिट साइडमा गर्नु पर्यो है। अब क्रेडिट साइडमा आएर तपाईले यहाँ हेर्नुहोस् त ल कति दिएछ हामीलाई आउटस्ट्यान्डिङ स्यालेरी, 10,000। सो यो 10,000 को एन्ट्री तपाईले यो एडजस्टमेन्ट कलमको कुन साइडमा गर्नु पर्यो भन्दा क्रेडिट साइडमा गर्नु पर्यो है। यहाँ आएर 10,000 भनेर मैले यसरी यहाँ राखिदिएँ। अब यति गर्नु भएपछि तपाईको एडजस्टमेन्ट चाहिँ सकियो। एउटा depreciation on the debit because it is a expense, अनि outstanding salary is on the credit side because it is a liability. अब सेकेन्ड स्टेप हाम्रो के हो भन्दा यो जुन एडजस्टमेन्टलाई तपाईले यहाँ तल देखाउनु भएको छ नि, अब यसलाई माथि रिलेटेड हेडिङमा लगेर मैले प्लस माइनस गर्नुपर्छ के। अब प्लस माइनस गर्दा यो जुन आइटमलाई तपाईले एडजस्टमेन्टको यहाँ डेबिटमा देखाउनु भएको छ त्यसलाई माथि क्रेडिट साइडमा लगेर राखिदिनुपर्छ। जस्तै हेर्नुहोस् त, डेप्रिसिएसन अन मेसिनरी मैले कुन साइडमा राखेको छु? This is my debit side. So यो डेबिट छ भने माथि मेसिनरीको सिधा गएर, यसलाई त मैले एडजस्ट गर्ने यहाँ हो नि त मेसिनरीसँग। सो मेसिनरीको सिधा गएर तपाईले कुन साइडमा राखिदिनु पर्यो? क्रेडिट साइडमा। सो मेसिनरीको यो डेबिट, यो क्रेडिटमा गएर तपाईले 28,000 यहाँ राखिदिनु पर्यो है। अब यहाँ नम्बरिङ गरिदिनुहोस्, यो कति नम्बर एडजस्टमेन्ट हो, this is my I भनेर राखिदिएँ। ठिक छ। अब यो कसरी आयो भन्दा यो तल क्रेडिट डेबिटमा राखेछु भने माथि मैले केमा लानुपर्छ? यसरी क्रेडिटमा लाएर देखाउनुपर्छ कि, किनकि मेरो डबल एन्ट्रीले भन्छ debit and credit always has to be equal.
सो मैले डेबिटमा 28,000 को एन्ट्री गरेँ भने the same एमाउन्टको एन्ट्री मैले कुन साइडमा गर्नुपर्छ? क्रेडिट साइडमा पनि गर्नुपर्छ है। ल, अब यो भयो। अब त्यसपछि अब आउटस्ट्यान्डिङ स्यालेरी हेर्नुभयो भने कुन साइडमा लेख्नु भएको छ हेर्नुहोस् त तपाईँले, यो कुन साइड हो? Credit side. अब यहाँ क्रेडिटमा लेख्नु भएको छ भने माथि स्यालेरीको कुन साइडमा लगेर राखिदिनुपर्छ तपाईँले? डेबिटमा, ठ्याक्क अपोजिटमा राख्नुपर्छ कि। तल क्रेडिटमा राख्नु भएको छ भने माथि स्यालेरीको सिधा कुन साइडमा राखिदिनु पर्यो? डेबिट साइडमा। सो कति छ भन्दा यहाँ गएर तपाईँले 10,000 यहाँ चढाइदिनु पर्यो। अनि यहाँ नम्बरिङ गर्दा यो कति नम्बर एडजस्टमेन्ट रहेछ हाम्रो? This is our II, this is our second adjustment. अब यो किन यहाँ गयो? यो 10,000 मेरो क्रेडिट साइडमा छ, त्यही भएर यो कुन साइडमा गएर देखिँदो रहेछ? डेबिट साइडमा, because debit and credit are always equal. ल, यति गर्नु भएपछि अब यो एडजस्टमेन्टको एन्ट्री मैले गरेँ। अब तपाईँले, सरी, अब यो एडजस्टमेन्टमा अरू केही छैन। सो क्यापिटलमा I have no adjustment, क्रेडिटरमा no adjustment, सेल्समा I have no adjustment, पर्चेजमा पनि no adjustment, cash no adjustment, debtor छैन, ओभरड्राफ्ट, इन्भेस्टमेन्ट, यो कुनै पनि आइटममा मेरो एडजस्टमेन्ट दिएको छैन। अब हाम्रो थर्ड सेक्सन आउँछ एडजस्टेड ट्रायल ब्यालेन्स। सो यो एडजस्टेड ट्रायल ब्यालेन्समा तपाईँले यो अनएडजस्टेड र एडजस्टमेन्टलाई मिलाएर जुन भ्याल्यु आउँछ त्यसलाई बाहिर लग्नुपर्छ कि। अब जस्तै सेयर क्यापिटल हेर्नुभयो भने 4 लाख दिएको थियो, यहाँ हाम्रो केही छ र एडजस्टमेन्ट? के पनि छैन। अब एडजस्टमेन्ट छैन भने तपाईँले जस्ताको तस्तै एडजस्टेड ट्रायल ब्यालेन्समा लगेर सारिदिनुपर्छ है। जतिमा एडजस्टमेन्ट छैन त्यसलाई as it is adjusted trial ब्यालेन्समा के गरिदिनुहोस्? कपी गरिदिनु होला। सो मैले सेयर क्यापिटल क्रेडिटमा छ, सो क्रेडिट साइडमै 4 लाख भनेर राखेँ। क्रेडिटर पनि क्रेडिट साइडमै छ, 1 lakh, no change because there is no adjustment. Sales कति छ? 6 लाख, क्रेडिट साइडमा 6 लाख भनेर राखिदिन्छु, no adjustment, so no change, value remains the same. पर्चेजमा पनि नो एडजस्टमेन्ट, सो मैले यता डेबिट साइडमा I will put 4 lakh. हेर्नु त, क्यासमा पनि नो एडजस्टमेन्ट, सो डेबिट साइडमा गएर I will write 1,60,000. डेप्टर्समा no adjustment, debit साइडमा I will write 2 lakh. ल, स्यालेरीमा हेर्नुहोस् त, अब स्यालेरीमा त एडजस्टमेन्ट छ नि त, यसलाई मैले डाइरेक्ट पोस्ट गर्नु चाहिँ मिलेन है। अब स्यालेरीमा के गर्ने भन्दा, ल हेर्नुहोस् त, स्यालेरी हाम्रो कति हजार तिर्यो? 1,20,000। कुन साइडमा छ? डेबिट। अनि स्यालेरीको एडजस्टमेन्ट मेरो कुन साइडमा छ हेर्नुहोस् त? डेबिट। सो डेबिट र डेबिट भनेको प्लस हो है। Same side is a plus and opposite side is a minus. So debit र डेबिट प्लस, डेबिट र क्रेडिट भयो भने माइनस। सो यहाँ क्रेडिट क्रेडिट प्लस, डेबिट र क्रेडिट भयो भने माइनस। सो यहाँ त डेबिट र डेबिट भयो। सो डेबिट र डेबिट भनेको सेम साइड, सेम साइडलाई जहिले पनि के गर्ने? प्लस गर्ने। सो 1,20,000 र 10,000 प्लस गर्नुभयो भने कति आउने भयो? 1,30,000। अब कता लगेर राख्ने भन्दा यो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा राख्नु पर्यो कि, किनकि डेबिट साइड ठुलो छ नि त मेरो, होइन? क्वेसनमा जुन छ त्यही साइडमा राख्नु पर्यो तपाईँले है। सो यो डेबिट साइडमा गएर 1,30,000 भनेर यहाँ राखिदिन्छु। अब मेसनरीको पनि हेर्नुहोस् त, we have an adjustment. अब मेसनरीको एडजस्टमेन्ट हेर्नुभयो भने मेसनरी हाम्रो डेबिट साइडमा दिएछ। मेसनरीको एडजस्टमेन्ट चाहिँ हाम्रो कुन साइडमा छ हेर्नुहोस् त? क्रेडिट साइडमा। अब डेबिट र क्रेडिट भनेको त सेम साइड भएन नि त, it is a opposite side. So opposite side भयो भने प्लस गर्ने कि माइनस गर्ने रे? हामीले माइनस गर्नु पर्यो। सो 2,80,000 होइन, 2,80,000मा तपाईँले 28,000 घटाइदिनु भयो भने कति आउँदो रहेछ? 2,52,000। कुन साइडमा लेख्ने भन्दा होइन, मेसनरी हेर्नु त, क्वेसनमा कुन साइडमा दिएछ? डेबिट। सो त्यही साइडमा मैले गएर राख्नु पर्यो है। सो कति राख्नु पर्यो भन्दा 2,52,000 भनेर तपाईँले यसरी चढाउनु पर्यो। अब नेक्स्ट ओभरड्राफ्ट, यसमा त के पनि छैन। सो मैले जस्ताको तस्तै यसलाई कपी गरिदिन्छु, 1,60,000। इन्भेस्टमेन्टमा पनि केही छैन, so as it is debit साइडमा छ, डेबिटमै कपी गरिदिनुहोस्। कति छ? 1 लाख। यसको कुरा पनि सकियो है। अब यति गर्नु भएपछि एडजस्टमेन्टलाई पनि यता ल्याउनु पर्छ। ल हेर्नुहोस् त, डेप्रिसिएसन कुन साइडमा छ? डेबिट।
सो एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिटमै ल्याउनु पर्यो। कति ल्याउनु पर्यो? 28,000। अब अर्को छ आउटस्ट्यान्डिङ स्यालेरी, कुन साइडमा छ हेर्नुहोस् त, क्रेडिट साइडमा। सो क्रेडिट साइडमा छ भने मैले एडजस्टेड ट्रायल ब्यालेन्सको पनि कुन साइडमा ल्याउनु पर्यो? क्रेडिटमै ल्याएर 10,000 यहाँ राखिदिनु पर्यो। अब यति गरेपछि हाम्रो यो सबै एन्ट्रिजहरू एडजस्टेड ट्रायल ब्यालेन्ससम्म it is ready भनेर बुझ्नु पर्यो है। अब यतिमा फेरि सकिँदैन नि त। अब यहाँ पछि हाम्रो 4 नम्बर सेक्सनमा हेर्नुहोस् त के दिएछ, इन्कम स्टेटमेन्ट। अब यो इन्कम स्टेटमेन्टमा हाम्रो दुईटा साइड छ, एउटा डेबिट एउटा क्रेडिट। अनि अर्को छ ब्यालेन्स सिट। ब्यालेन्स सिटमा पनि दुईटा साइड, एउटा डेबिट अर्को चाहिँ हाम्रो क्रेडिट। अब इन्कम स्टेटमेन्टको डेबिट साइडमा तपाईँले खर्च देखाउनु पर्छ, किनकि खर्चको घर नै डेबिट हो। अनि इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा तपाईँले इन्कम देखाउनु पर्छ, किनकि इन्कमको घर नै कुन साइड हो? क्रेडिट साइड हो। अब सिमिलरली ब्यालेन्स सिटको डेबिट साइडमा एसेटलाई देखाउनु पर्यो अनि ब्यालेन्स सिटको क्रेडिट साइडमा तपाईँले लाइबिलिटिजलाई देखाउनु पर्यो कि। अब यो जति पनि हाम्रो आइटम्स दिएको छ नि हैन, योलाई मैले यो दुईटा सेक्सनमा छुट्याउने। यो क्यापिटल यदि इन्कम र एक्सपेन्स हो भने इन्कम स्टेटमेन्टमा आउँछ, यदि एसेट र लाइबिलिटी हो भने त्यो कता जाने भयो? ब्यालेन्स सिटमा जाने भयो है। यसरी हरेक आइटमलाई तपाईँले यो दुईटा सेक्सनमा छुट्याउनु पर्छ। इन्कम र एक्सपेन्स हो भने इन्कम स्टेटमेन्ट, अनि एसेट र लाइबिलिटी हो भने it will go to the balance sheet. अब म वान बाई वान तपाईँलाई छुट्याएर देखाउँछु है। सो पहिलो छ क्यापिटल। क्यापिटल भनेको त हाम्रो इन्कम स्टेटमेन्टमा आउँदैन, त्यही भएर यहाँ गर्दिनँ, ब्यालेन्स सिटमा जान्छु। Capital is a liability, यो त हामीले क्लास 11बाट पढेकै कन्सेप्ट हो नि त हैन। क्यापिटल हाम्रो लाइबिलिटी हो। So liabilities are on the credit side. So balance सिटको क्रेडिट साइडमा गएर तपाईँले कति राखिदिनु पर्यो यहाँ? 4 लाखको एन्ट्री गरिदिनु पर्यो है। अब क्रेडिटर, क्रेडिटर पनि हाम्रो जसलाई पैसा तिर्नु पर्ने छ, त्यो क्रेडिटर्स are my tension भन्छ नि त। तपाईँले कसैलाई पैसा दिनु पर्ने छ भने त्यो त हजुरको लागि बर्डन हुन्छ हैन, it is going to be our tension. त्यही भएर क्रेडिटर is a liability. अब लाइबिलिटीको कुरा मैले इन्कम स्टेटमेन्टमा गर्छु कि ब्यालेन्स सिटमा गर्छु भन्दा ब्यालेन्स सिटमा गर्छु। सो ब्यालेन्स सिटमा, सो यहाँ एन्ट्री गर्दिनँ, ब्यालेन्स सिटमा गएँ। अब एसेट भएको भए डेबिटमा राख्थ्यो, लाइबिलिटी भएको भएर यसलाई पनि मैले कता राख्छु? क्रेडिट साइडमा 1 लाख भनेर यहाँ यसको एन्ट्री गर्नु पर्यो है। अब अर्को छ सेल्स। हेर्नुहोस् त, सेल्स भनेको हाम्रो इन्कम हो कि हाम्रो क्रेडिट साइडमा छ? क्रेडिट साइडमा भयो भने कि त इन्कम कि त liability. Sales is our income or liability? यो त हाम्रो आम्दानी हो नि त, it is a income. So income हो भने तपाईँले यसलाई इन्कम स्टेटमेन्टमै देखाउनु पर्यो। कुन साइडमा देखाउनु पर्यो? क्रेडिट साइडमै देखाउनु पर्यो, because it is a income हैन। सो सेल्सलाई तपाईँले इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा गएर 6 लाख तपाईँले यहाँ राखिदिनु पर्यो के। अब तपाईँले के बुझ्नु पर्यो हेर्नुहोस् त ल, it is very simple. So कहिले पनि तपाईँले साइड चाहिँ चेन्ज गर्न पाउँदैन। सेयर क्यापिटल क्रेडिटमा छ भने तपाईँले यता पनि क्रेडिटमै राख्नुपर्छ। क्रेडिटर्स क्रेडिटमा छ भने यता पनि क्रेडिटमै राख्नुपर्छ। तपाईँले के छुट्याउनु पर्यो, यो इन्कम स्टेटमेन्टको क्रेडिटमा राखौँ कि ब्यालेन्स सिटको क्रेडिटमा राखौँ भनेर यति मात्र तपाईँले छुट्याउन जान्नु पर्यो। सो त्यसको लागि तपाईँले त्यो चारवटा टर्म बुझ्नुपर्छ नि त, एसेट, एक्सपेन्सेस, इन्कम र लाइबिलिटी। अब यो चारवटा टर्म बुझ्नु भएको छैन भने तपाईँलाई वर्कसिट बनाउन गाह्रो पर्छ। त्यही भएर यो चारवटा टर्ममा अझै पनि कन्फ्युजन छ भने तपाईँले मेरो च्यानलमा भएको सबैभन्दा फर्स्ट भिडियो, मैले त्यसमा फाइनल एकाउन्टको कन्सेप्चुअल कुरा गरेको छु, त्यसमा यो चारवटा एक्सपेन्सेस, इन्कम, एसेट र लाइबिलिटीको कुरा मैले त्यसमा गरेको छु। सो त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई यो भिडियोको लागि सपोर्ट हुनेछ है। अब सेल्सको एन्ट्री भयो। अब म जान्छु पर्चेजमा। अब पर्चेज भनेको डेबिटमा छ, मैले यता पनि डेबिटमै राख्नुपर्छ कि। अब कसको डेबिटमा राखौँ, इन्कम स्टेटमेन्ट कि ब्यालेन्स सिटमा राखौँ भन्यो भने पर्चेज त हाम्रो खर्च हो नि त, it is not a asset. So income स्टेटमेन्टको debit साइडमा तपाईँले हेर्नुहोस् त, यो यसरी, यो तपाईँले यहाँ एक्जाममा गर्दा यसरी पोइन्ट गर्दै गर्नु होला है, किनकि यहाँ धेरै कलम्सहरू छ नि त, सो एमाउन्टहरू यताउता हुने चान्सेस बढी छ के। सो इन्कम स्टेटमेन्टको डेबिट साइडमा यहाँ 4 लाख तपाईँले एन्ट्री गरिदिने अनि ब्यालेन्स सिटमा परेन।
अब त्यसपछि क्यास छ, डेबिटमा छ, यता पनि डेबिटमै जान्छ, तर कसको डेबिटमा? इन्कम स्टेटमेन्टको डेबिट कि ब्यालेन्स सिटको डेबिट भन्यो भने क्यास त हाम्रो एसेट हो नि त, हैन? सो एसेट हो भने यो इन्कम स्टेटमेन्टमा जाँदैन, यो कता जाने भयो? ब्यालेन्स सिटमा। सो तपाईँ ब्यालेन्स सिटको डेबिटमा हेर्नुहोस् त, साइड त चेन्ज गर्नै पाउँदैन कि मैले। डेबिटमा दिएछ भने मैले पनि डेबिटमै राख्नुपर्छ। ल, कति राख्नु पर्यो? 1,60,000। त्यसपछि डेप्टर्स, ल हेर्नुहोस् त, यो पनि डेबिटमा छ, डेबिटमै जानु पर्यो। तर इन्कम स्टेटमेन्टको डेबिटमा कि ब्यालेन्स सिटको डेबिटमा भन्दा डेप्टर्स त हाम्रो खर्च होइन, डेप्टर्स त हाम्रो के हो? एसेट हो। सो इन्कम स्टेटमेन्टमा आउँदैन, ब्यालेन्स सिटको डेबिट साइडमा गएर तपाईँले 2 लाख, किनकि डेप्टर्स are our customer. अब स्यालेरी एन्ड रेन्ट भनेको यो पनि डेबिटमै आउँछ, तर इन्कम स्टेटमेन्टमा कि ब्यालेन्स सिटमा भन्यो भने स्यालेरी त हाम्रो खर्च हो नि त, होइन? सो खर्च जति सबै कता आउने भयो? Income statement. कुन साइडमा राख्नु पर्यो? डेबिट साइडमा। तर अब यहाँ एमाउन्ट लेख्दा यो पुरानो एमाउन्ट लेख्ने होइन, यसको त एडजस्टमेन्ट भइसकेछ नि त। सो नयाँ भ्याल्यु कति छ स्यालेरीको? 1,30,000। सो यो 1,30,000लाई चाहिँ तपाईँले यहाँ देखाउनुपर्छ है, 1,30,000। त्यसपछि मेसनरीमा जानुहोस्। ल हेर्नुहोस् त, 2,80,000, 28 घटाएपछि what is the new value? 2,52,000। So यो नयाँ भ्याल्युको एन्ट्री गर्नुपर्छ है। अब मेसनरी भनेको हाम्रो एसेट हो, त्यही भएर ब्यालेन्स सिटको डेबिट साइडमा गएर तपाईँले 2,52,000 लेख्नु पर्यो। अब ओभरड्राफ्ट भनेको क्रेडिटमा छ, क्रेडिटमै एन्ट्री हुन्छ, तर कसको क्रेडिटमा हुन्छ भन्दा ओभरड्राफ्ट भनेको त हाम्रो लोन हो नि त, होइन? It is a liability. So यो ब्यालेन्स सिटको क्रेडिट साइडमा तपाईँले राख्नुपर्छ 1,60,000। अब इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको हाम्रो खर्च हो कि एसेट हो? It is a asset. So यहाँ इन्कम एक्सपेन्डिचरमा राख्दिनँ, ब्यालेन्स सिटको डेबिट साइडमा गएर यहाँ 1 लाख भनेर मैले राखिदिन्छु है। ल, यति गरेपछि हाम्रो माथिको एन्ट्री सकियो। अब यसलाई पनि बिर्सिनु भएन कि। अब हेर्नुहोस् त, डेप्रिसिएसन। डेप्रिसिएसन भनेको खर्च। खर्चको कुरा मैले इन्कम स्टेटमेन्टमा गर्छु कि ब्यालेन्स सिटमा गर्छु? इन्कम स्टेटमेन्टमा। सो इन्कम स्टेटमेन्टको कुन साइडमा गर्छु भन्दा डेबिट साइडमा गर्नु पर्यो नि त, होइन? हेर्नुहोस् त, डेबिट त छोड्दैन नि त, यो कुन साइडमा छ हेर्नुहोस् त, डेबिटमा। सो डेबिटमा छ भने डेबिटमै एन्ट्री गर्नुपर्छ है। सो इन्कम स्टेटमेन्टको यहाँ डेबिट साइडमा गएर मैले कति राखिदिनु पर्यो? 28,000 भनेर यहाँ चढाउँछु। अब यता एन्ट्री गर्दिनँ ब्यालेन्स सिटमा। अब त्यसपछि हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी छ, तिर्नु बाँकी। अब तिर्नु बाँकी स्यालेरी छ भने यो हाम्रो, होइन, इन्कम हो, होइन? इन्कम स्टेटमेन्टमा आउने हो कि it is a liability? यो त लाइबिलिटी हो नि त, हाम्रो बोझ हो। सो यसलाई मैले ब्यालेन्स सिटको क्रेडिट साइडमा गएर कति राख्छु? 10,000। ल, अब यति गर्नु भएपछि हाम्रो सबै एन्ट्रिजहरू it is all done. अब तपाईँले के गर्नु पर्यो भन्दा यहाँ टोटल गर्नु पर्यो कि तपाईँले यहाँ माथि एउटा लाइन अनि यहाँ तल। सो अब यसरी तपाईँले धर्का तान्नु भएपछि यहाँ हामीले यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई टोटल गर्नु पर्यो है। अब टोटल गर्दा यो सबैको यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ 12,60,000। यो एडजस्टमेन्ट कलमलाई चाहिँ तपाईँले हेर्नुहोस् त, डेबिटमा कति छ? 10,000 र 28 भनेको 38,000। अनि यसमा क्रेडिट साइडमा पनि यही छ, 38,000। अब यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई तपाईँले दुइटै साइड टोटल गर्नुभयो भने 12,70,000 आउँछ। अब यो जुन हाम्रो इन्कम स्टेटमेन्ट छ, यसलाई चाहिँ हामीले टोटल गर्ने होइन, यो चाहिँ हामीले ब्यालेन्स गर्नुपर्छ कि। डेबिट साइड धेरै भयो भने हाम्रो लस हो, क्रेडिट साइड बढी आयो भने it is a income. अब डेबिट र क्रेडिट हेर्नुहोस् त ल, कति कुन बढी छ भन्दा हाम्रो यहाँ तपाईँले हेर्नुभयो भने क्रेडिट साइडमा हाम्रो कति दिएछ? 6 लाख। अनि डेबिट साइडमा हाम्रो ल क्रेडिट बढी छ। सो जुन साइडको टोटल बढी छ त्यसैलाई तपाईँले यहाँ लास्टमा गएर यहाँ पनि 6 लाख राख्नुहोस्, अनि यहाँ पनि कति राख्नुहोस्? 6 लाख भनेर राख्नु पर्यो है। अब यो 6 लाखमा तपाईँले सबै खर्चलाई घटाउनु पर्यो। अब इन्कम स्टेटमेन्टको डेबिट साइडमा खर्च हेर्नुभयो भने ल हेर्नुहोस् त, पहिलो खर्च के छ हाम्रो? पर्चेज रे, कति दिएछ? 4 लाख। माइनस कति गर्नु पर्यो अर्को? 1,30,000। अनि माइनस अर्को खर्च के छ हाम्रो? 28,000। माइनस गर्नुभयो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ? 42,000।
अब यो 42,000लाई तपाईले यहाँ राख्नु पर्यो के। यो क्रेडिट साइड धेरै भयो भने मेरो ब्यालेन्स कता आउँछ? डेबिट साइडमा। सो यहाँ तपाईले 42,000 राख्नुहोस्। अनि यो 42लाई यहाँ सिधा तपाईले यहाँ के लेखिदिनु पर्छ? This is our net profit or net income, जे भन्दा पनि भयो। सो यहाँ नेट प्रफिट भनेर मैले राखिदिएँ। अब यो नेट प्रफिटलाई तपाईले कता लानुपर्छ भन्दा ब्यालेन्स सिटमा लगेर देखाउनुपर्छ। अब यो हेर्नुहोस् त, यहाँ डेबिट साइडमा मलाई दिएछ भने ब्यालेन्स सिटको तपाईले कुन साइडमा लग्नुपर्छ? यहाँ डेबिटमा छ, ब्यालेन्स सिटको तपाईले क्रेडिट साइडमा लग्नु पर्यो कि। प्रफिट भयो भने क्रेडिटमा, लस भयो भने तपाईले कुन साइडमा? डेबिटमा लग्नुपर्छ। सो अहिले त प्रफिट हो, त्यही भएर क्रेडिट साइडमा लगेर तपाईले यहाँ 42,000 भनेर राखिदिनुहोस्। अब के गर्ने? Last step is our to calculate the total of balance sheet. अब ब्यालेन्स सिटको टोटल हेर्नुहोस् त ल, यहाँ कति छ? 4 लाख, त्यसपछि 1 छ, 5 भयो, त्यसपछि यहाँ यति 5, 6,60,000, अनि यहाँ कति छ? 6 लाख 60 पछि हाम्रो 10, 6,70,000 भयो है। र 6,70,000मा हामीले के जोड्नु पर्यो? यो नेट प्रफिट जोड्नु पर्यो नि त। यो जोड्यो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ? 7,12,000। सो टोटल यहाँ लेख्छु मैले 7,12,000। अब क्रेडिट साइड भनेको लाइबिलिटी, लाइबिलिटी जति आयो मेरो एसेट साइड पनि सेम आउनु पर्यो नि त, हैन? ल, एसेट साइडको हेर्नुहोस् त ल, कति दिएछ हाम्रो यहाँ? 1 लाख 62, यो 3 लाख भयो। सो यहाँ 3,60,000 प्लस हाम्रो 2,52,000 प्लस हाम्रो कति छ यहाँ? 1 लाख। सो यो गर्नुभयो भने हाम्रो ठ्याक्कै कति आउँदो रहेछ? 7,12,000। र यति गर्नु भएपछि हाम्रो यो वर्कसिटको कुरा सकियो। अब यो वर्कसिट भनेको it is a very simple chapter, तर तपाईँले यसको न्युमेरिकल गर्ने बेलामा अलिक केयरफुल भएर, because we have so many कलम्सहरू, हैन? यो 10 कलम वर्कसिटमा त हाम्रो यो 10वटा एमाउन्ट कलम हुन्छ, त्यही भएर तपाईँले एमाउन्ट एन्ट्री गर्दा अलिक केयरफुल भएर नआत्तिकन, हैन, यो एन्ट्रिजहरू हेर्दै यसरी पोइन्ट गर्दै एमाउन्ट एन्ट्री गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। सो आजको यो भिडियोमा म यति नै गर्छु। अब अर्को भिडियोमा म फेरि वर्कसिटको अझै एउटा भिडियो लिएर आउनेछु। सो तपाईहरूलाई बेसिकमा प्रब्लम छ भने अगाडिको भिडियो हेरिदिनु होला। This is our second part. अनि नेक्स्ट भिडियोमा I will continue with the question. So तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। If you like the video, please like, comment, subscribe. Thank you very much.